प्राचीन नगरी दोलखामा देवासुर संग्रामसँग सम्बन्धित प्रसिद्ध खड्ग जात्रा यस वर्ष पनि निकालिएको छ। देवी भगवती र महिषासुर दानवको चरित्रमा आधारित यो जात्रा भीमेश्वर नगरपालिका वडा नम्बर 2 दोलखामा विजया दशमीको भोलिपल्ट बुधबार दिनभरि निकालिएको हो। मल्लकालीन समयदेखि चल्दै आएको यो जात्रा देवदेवीले महिषासुर दानवको वध गरी विजय प्राप्त गरेको सम्झनामा मनाइने परम्परा रहेको छ।
यो चाहिँ देवासुर सङ्ग्राम हो यो होइन। देशमा अन्य राक्षस दानव र मानव देवहरूको अत्याचार भएको हुनाले राक्षसहरूलाई मार्नको लागि चाहिँ यो चाहिँ देवासुर सङ्ग्राम भएको। यो कहिलेदेखि भने यो मधु र कैटभ र राक्षस होइन, शुम्भ निशुम्भ यिनीहरूले मार्नलाई चाहिँ गरेको हो यो।
दोलखा नगरको चक्रमण्डप नर्कछेटोलका बौद्ध चैत्य, कोर्सेटोल, पिङ्गल टोलको बालकुमारी मन्दिर हुँदै भीमेश्वर डोबर डबलीमा पुर्याइने र त्यहाँ चार दानवको प्रतीक स्वरूप चारवटा राँगालाई सबैले खड्ग प्रहार गरी मार्ने चलन रहेको छ। किंवदन्ती अनुसार दानवहरूले देवदेवी तथा मनुष्यहरूलाई कष्ट दिएपछि देवी भगवतीले दानवराज महिषासुरको वध गरी दुःखबाट पार लगाउन साइत जुराएर भाद्र शुक्ल पूर्णिमादेखि युद्ध सुरु गरेको जनविश्वास रहेको छ।
पहिला दानव र देवताहरूको लडाइँ हुन्छ र दानवलाई मार्ने क्रममा देवताहरूले आफ्नो सैनिकलाई एकीकृत गर्दै जुन जुन ठाउँमा दोलखाको जुन जुन डबलीहरू, जुन जुन चाहिँ कुलोहरू, जुन जुन देवस्थलहरू छ त्यो ठाउँबाट चाहिँ सैनिकले बुटल्दै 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 आइरहेको अवस्था हुन्छ र केही ठाउँहरूमा चाहिँ दैत्यहरू अथवा दानवहरूले चाहिँ देवताहरूलाई परास्त गर्न खोजिरहेको अवस्थामा देवताहरूले थप बल चाहिँ लिँदै लिँदै आएर यो त्रिपुरा सुन्दरी मन्दिरमा आइसकेपछि यहाँ बटुक भैरव सहितको एउटा चाहिँ सैनिकलाई सहयोग माग्छ। त्यो सहितको सैनिकलाई लिएर चाहिँ खिङ्गल्चा भन्ने ठाउँमा चाहिँ दानवहरूको वध गर्न देवताहरू सफल हुन्छ।
खड्ग जात्रा मनाउन दोलखाको राजकुलेश्वरदेखि केही तल रहेको चक्रडबलीमा नौमीको दिन पुजारीहरूद्वारा चामलको भातबाट चक्रेश्वर बलि राजाको मूर्ति स्थापना गरी स्थानीय कुशोलीहरूद्वारा रागाको बलि दिने प्रचलन छ। युद्धको लागि कालिन्चोक भगवतीसँग सहयोग माग्न देवदेवीहरू जनै पूर्णिमाको अघिल्लो दिन जाने र जनै पूर्णिमाको दिन त्यहीँबाट निशाना लिएर आई युद्ध सुरु गर्ने परम्परा रहेको छ। काल रात्रिको दिन भीमेश्वर मन्दिरमा चारवटा राँगाको बलि समेत दिने प्रचलन छ। भीमेश्वरमा बलि दिने चारवटा राँगामध्ये एउटा राँगाको छाला तारेर घाँटी नछिनाई भीमेश्वरको मन्दिरभन्दा केही तल रहेको त्रिपुरा सुन्दरी मन्दिरमा लाने प्रचलन रहेको छ। त्यस्तो यातनालाई महिषासुरलाई यातना दिएको भन्ने विश्वास गरिन्छ।
घटस्थापनादेखि भोलिपल्टदेखि उनीहरूले विभिन्न रूप लिएर 9 दिनसम्म 9 रूप लिइसकेपछि अन्तिम विजयादशमी भन्छौँ हामीले। विजयादशमीको दिनमा सारा राक्षसहरूलाई समाप्त गरेर मनाउने जुन चलन हो त्यही चलनको रूपमा खड्ग जात्रा देखाइन्छ।
अब बिग्रिँदै गएको जस्तो देख्छु होइन, किनभने यहाँको भर्खर भर्खरका युवाहरू सब विदेशतिर पलायन भइसक्यो। यहाँ भएको युवाहरू चाहिँ सबैजना अब अर्कै अन्यथै उसमा व्यस्त भएको कारणले मैले चाहिँ अब यो नाश हुँदै गएको जस्तो देख्छु।
खड्ग जात्रा सम्पन्न भएपछि साँझमा त्रिपुरा सुन्दरी र राजकुलेश्वर मन्दिरको पुजारीले राजकुलेश्वर मन्दिर अगाडि बसी सर्वसाधारणलाई टीका लगाइदिने प्रचलन रहेको छ। राजा, भगवती, सेनापति, अप्सरा, पुजारी, गम्भीर खड्ग, म्यासमुचा खलक, बलि बोक्ने र बटुक भैरव सहित 19 जनाको समूहमा सञ्चालन गरिने यो जात्राको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व छ। तर पछिल्लो समय जात्रा सञ्चालनमा खर्च समेत जुट्न मुस्किल हुँदा जात्रा नै लोप हुने चिन्ता बढेको छ। यस्ता ऐतिहासिक सम्पदाको संरक्षणका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।